जातीय हिंसा उनीहरूले गर्ने, जातीय अपराध उनीहरूले गर्ने, जातीय हिंसा र अपराधमा मरेका मान्छेलाई न्याय किन भएन भन्ने विषयमा आवाज उठाउँदै गर्दा साम्प्रदायिकता भड्कियो र जबरजस्ती सडकमा ल्यायो भन्ने पर्छ भने त्यो ल्याएकै हो। हामीले ल्याए बापत हामीले कस्तो खालको कानुन हामीप्रति आकर्षण हुन्छ, हामीलाई कानुन लाए हुन्छ, हामीलाई मुद्दा लाए हुन्छ, हामी तयार छौँ। हामीले त जातीय विभेदबाट, जातीय हिंसाबाट मारिएका मान्छेलाई न्याय किन भएन भनेको हामीले त होइन, यो न्याय किन भएन भनेर चाहिँ हामीले यो कुरा चाहिँ हामीले उठाएको हो। हाम्रा भाइहरूलाई मारेको मुद्दालाई हेलचेक्राइ गरेर यत्र दलितहरूको सामूहिक हत्या भएको विषयलाई चाहिँ अवहेलना गरेर यत्रो दलित समुदायको अवहेलना चाहिँ त्यो सानो अवहेलना हुने, अवहेलना पनि हामीलाई हुने, हत्या पनि हामीलाई हुने, अन्याय पनि हामीलाई हुने, अत्याचार पनि हामीलाई हुने, दमन पनि हामीमाथि हुने, शोषण पनि हामीमाथि हुने। अनि यसका यत्रो अपराध गर्दाखेरि, यत्रो गलत कर्म गर्दाखेरि यिनका विरुद्धमा बोल्न पाइन्न भने को हो त्यो न्यायाधीश? त्यो अदालत भनेको कसको? मान्छेको पक्षमा फैसला हुँदैन भने, न्यायको पक्षमा फैसला हुँदैन भने, यहाँका सत्यको पक्षमा फैसला हुँदैन भने अनि न्यायाधीशलाई जे मन लाग्यो त्यही गर्न पाउँछ न्यायाधीश, त्यो छुट्छ। यी सामन्तीहरूको अदालतले यहाँका गरिबहरूलाई, यहाँका दलितहरूलाई, यहाँका पीडितहरूलाई चाहिँ दबाएर फैसला गर्छ भने त्यस्ता अदालतका विरुद्धमा बोल्नुपर्छ। हिजो पनि बोलेको, आज पनि बोलिन्छ। यो बापत कस्ता खालका कानुन हामीप्रति आकर्षित हुन्छ, बोले बापत कति वर्ष कति तिर्न पर्छ, कति छिर्न पर्छ, हामी तयार छौँ, दलितहरू तयार छौँ।